अलिक सम्बोधन गर्न पर्यो यो विधेयकमा भन्ने कुरामा हामी जोड दिन चाहन्छौँ। विशेष गरेर यो समावेशिताको कुरा र यो प्रदेशमा रहेका पछाडि परेका समुदाय जसको चाहिँ भाषा मर्न लागेको अवस्थामा छ, त्यस्ता भाषीहरूको पनि चाहिँ नि पत्रकारिता क्षेत्रमा चाहिँ राज्यले संरक्षण गर्नु पर्यो भन्नेमा म विशेष जोड दिन चाहन्छु। सँगसँगै यो अहिले हामीले चाहिँ अनलाइन दर्ता गर्नु पर्दाखेरि अनि अब पत्र पत्रिका वर्गीकरणको चाहिँ मूल्याङ्कन गर्नु पर्दाखेरि अनि अब जति पनि हाम्रो यो देशभरिकै चाहिँ यो सञ्चार क्षेत्रको काम चाहिँ आधिकारिकता लिन लागि राजधानी नै जानुपर्ने अहिलेसम्म चाहिँ अवस्था छ। यो चाहिँ अब परदेशमै ल्याउनु पर्यो। हामीले अनलाइन दर्ता गर्नु पर्दाखेरि पनि यहीँ गर्न पाइयोस्, पत्र पत्रिका दर्ता गर्दा पनि यहीँ गर्न पाइयोस्। अब वर्गीकरण काम चाहिँ अलिअलि यहीँबाट सुरु हुन्छ भइरहेछ कि अब अहिले त्यो के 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 सेवा सुविधा चाहिँ पत्र पत्रिका यहाँबाट दिन्छ क्या होइन, अरू काम चाहिँ माथिबाट भएर यो पनि परदेशमा आओस् भन्ने म जोड दिन चाहन्छु। र मुख्य हाम्रो जोड भनेको चाहिँ यो मातृभाषाको पत्रकारितालाई देशको यो सातैवटा प्रदेशमध्ये सबैभन्दा धेरै जात जाति भएको प्रदेश एक नम्बर प्रदेश रहेछ। यो प्रदेशलाई चाहिँ हामीले एउटा नमुना बनाउनको लागि पनि अब यो विधेयकमा विशेष गरेर मातृभाषाको पत्रकारितालाई हामी जोड दिन चाहन्छौँ र समावेशी मिडियालाई जोड दिन चाहन्छौँ। र जति पनि आदिवासी जनजातिसँग सम्बन्धित चाहिँ व्यक्तित्वहरूले सञ्चालन गरेको सञ्चार संस्था मिडिया हाउसहरूलाई चाहिँ नि अलिकति प्राथमिकतामा राखेर विशेष सेवा सुविधा दिएर अभिवृद्धि गर्नका लागि चाहिँ ध्यान पुग्ने खालको चाहिँ यो विधेयकमा चाहिँ प्रावधानहरू व्यवस्था भइदियोस् भन्ने कुरामा म मन्त्रीज्यूलाई विशेष जोड दिन चाहन्छु र ध्यान आकर्षण गर्न चाहन्छु। मैले अब यति नै कुरा राखेँ। धन्यवाद, नमस्कार।
पछि चाहिँ छलफलमा त उसमा म चाहिँ कस्तो कुरा हो भने हामीले अहिले चाहिँ यो अर्को अर्कोतिर चाहिँ मन्त्रालयहरूको मिलान गर्दाखेरि अहिले हामीलाई केही न केही अलिकति अनुभव पनि के भइरहेछ भने जस्तै यातायातको सेक्टरमा काम गर्ने गर्दा यातायात चाहिँ तपाईँको एकदम गार्जेनविहीन रहेछ कि। आज मन्त्रालय भइसक्यो, प्रदेशको सबैभन्दा ठुलो राजस्व उठ्ने पनि यो यातायात, त्यस्तै त्यो गार्जेन छैन। अब भौतिक पूर्वाधार मन्त्रालयमा राखिसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ ठुल्ठुलो योजनाहरू मात्रै, परियोजना, सडक, खानेपानी, सिँचाइ यस्ता यस्ता मात्रै हेर्ने र यो राजस्व सङ्कलन गर्ने अनि जनतालाई सेवा प्रदान गर्ने होइन, सेवा प्रदायक निकायहरूलाई चाहिँ सुविधा उपलब्ध गराउने मन्त्रालय अन्तर्गत चाहिँ रहेको छ। त्यसै गरी हामी सञ्चारको क्षेत्रमा यहाँहरूसँग चाहिँ के अरे हामी सञ्चारको क्षेत्रमा पनि आन्तरिक मामलामा राखिदिएको, सञ्चारको क्षेत्रमा कसरी काम गर्ने भन्ने विषय चाहिँ स्पष्ट नभएको हुनाले हामी पहिलोपल्ट म यहाँ के अरे म यो जिम्मेवारी पाइरहँदा, यो मन्त्रालयको जिम्मेवारी पाइरहँदा हामी चाहिँ आज पहिलोपटक हामीले विधेयक छलफल गरेर एउटा चरणमा पुगिसकेको र हामीले यसलाई के अरे समृद्ध बनाउने, विधेयकलाई समृद्ध बनाउनका लागि छलफल त्यहाँबाट हस्तान्तरण भएर हाम्रोमा आयो। अब 12 गते 11 गते त्यहाँ छलफल गर्नुभयो उहाँहरूले, के अरे त्यस पछाडि हाम्रोमा आयो। हामी यसलाई समृद्ध बनाउने दफा दफामा छलफल गर्नु अझै पनि सरकारवाला साथीहरूसँग हामी बोलाएर छलफल गर्छौँ। र मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने हामी चाहिँ दुई तिनवटा कुरालाई हामी फोकस गरिरहेको छौँ अहिले। मिडियाकर्मी साथीहरू, श्रमजीवी पत्रकारहरूलाई चाहिँ कम्तीमा म के काम गर्दैछु भन्ने परिचय दिनु पऱ्यो प्रदेशले। प्रदेश एकमा गएर तपाईँ काम गर्दैछ एउटा चाहिँ के भन्न सकिन्छ, तपाईँ पत्रकारको परिचय त छ तपाईँको, तर कम्तीमा एउटा रेड कार्ड भयो भने सेवा सुविधा पनि केही न केही दिनु पऱ्यो। पत्रकारहरू चाहिँ कतिजना अब 400 500 जना 600 जना हाम्रो प्रदेशमा अब 50 लाखको हाराहारीमा पपुलेसन भएको बेला सूचनाको संवाहक पनि हो तपाईँहरू। तपाईँहरूसँग त सबैजना कुरा नराम्रो मात्रै आउँछ अथवा जो दृष्टिकोण जुन दृष्टिकोणले हेरिरहेछ पत्रकारहरू चाहिँ खराब कुरा मात्रै ल्याउँछ, खराब कुरा त सुधार्नका लागि ल्याउने हो नि त। त्यो कुरा चाहिँ अहिले मैले चाहिँ व्यक्तिगत रूपमा बुझेको बुझ्छु र यसलाई सूचनाको संवाहकको रूपमा तपाईँहरूले काम गरिदिनुपर्छ, यो कुरामा म अनुरोध पनि गर्न चाहन्छु। एउटा विषय चाहिँ हामी महिलाहरू, जस्तै कति महिला चाहिँ पत्रकारहरू अहिले हामीसँग काममा, महिलाको आफ्नै विशेषता छ, आफ्नै घराइसी जिम्मेवारी पनि छ, अरू नानीहरू हुर्काउनेदेखि लिएर हिजो एउटा उमेरमा पत्रकारिता गर्न थाल्नु बिचमा छोड्नु हुँदो रहेछ। त्यसैले हामी प्रदेशबाट यसै वर्षदेखि चाहिँ महिला पत्रकारहरूलाई चाहिँ के अरे प्रोत्साहन गर्न के गर्न सकिन्छ होइन, त्यसमध्ये पनि अब तपाईँहरू आदिवासी जनजाति महिलाहरूलाई के गर्न सकिन्छ, समाजमा चाहिँ के देख्यो भने अलिकति खुल्लापन चाहिँ आदिवासी जनजाति महिलाहरूमा चाहिँ अलिकति खुल्लापन पारिवारिक हिसाबले परम्परागत रूपमा अलिक खुल्लापन जस्तो देखियो आर्य समुदायको तराईवासीहरूको भन्दा, तर पनि पर्याप्त छैन। त्यस कारणले आदिवासी जनजाति महिला पत्रकारहरू अथवा समग्र महिला पत्रकारहरू, समग्र अपाङ्ग पत्रकारहरूलाई हामी प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ गर्ने कार्यक्रम यसैपालिदेखि ल्याउने योजना पनि हामी बनाइरहेका छौँ। यो कानुनमै समेटेर जानुपर्ने भएकोले त्यो काम पनि गर्नु। तपाईँहरूले जे आज चाहिँ सुझाव दिनुभएको छ, म यहाँहरूको सुझावलाई सहर्ष स्वीकार गर्दै पुनः फेरि हामी छलफल गर्ने बेला भयो भने यहाँहरूलाई छलफलमा सहभागी गराउँदै गराएर चाहिँ समृद्ध बनाउने विधेयक चाहिँ व्यवहारिक हुन पर्यो। हाम्रो चाहिँ जनताले अथवा निर्माण कानुन बनिसकेपछि, ऐन बनिसकेपछि जनताको पक्षमा कार्यान्वयन गर्न सकिने खालको बन्नु पर्यो भन्ने हिसाबमा हामी लागिरहेका छौँ। अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ, मौलिक हकको कुरा छ होइन। त्यसैले यी तमाम कुराहरूलाई ध्यानमा राखेर यहाँहरूसँग फेरि निरन्तर छलफलको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यहाँले दिनुभएको सल्लाहलाई, सुझावलाई सकेसम्म होइन संविधानमा नबाजिने गरी कानुन ऐन सङ्घले चाहिँ ऐन बनाउने, सङ्घको कानुनमा नबाजिने गरी हामीले कानुन बनाउने छँदैछ। त्यसमा ती बुँदाहरूलाई पनि सँगै अङ्गीकार गर्दै यहाँहरूको साथ सहयोग सधैँ अपेक्षा गर्दै अगाडि बढ्ने कुरा पनि राख्न चाहन्छु।